नमस्ते सबैजनालाई। तपाईहरुलाई म आज चाहिँ विशेष हाम्रो आमाको चाहिँ यहाँ ब्याङ्कमा पैसा जम्मा भएको छ है त। अब 1-1.5 महिना पछाडि एटिएम लिन जाने, पैसा निकाल्ने। ब्याङ्कमा जम्मा चाहिँ कस्तो एटिएम, ल हेर्नुहोस्,
भुइँ रहेछ यो अघि देखिन त्यो
सुँगुर बिहाएको छ हाम्रो आमाको चाहिँ। आमामामा पाठैमा अनि दुध नखाएर फेरि नपुग्ने भयो, त्यही भएर चाहिँ दाइले फेरि दुध खुवाउनु हुँदैछ है त। ल्याक्टोजिन मैले भर्खर दिक्केल गएर ल्याएको, यहाँ छ,
भुइँ रहेछ।
फुल चाहिँ माथि छ, तातो पानीमा खुवाउनु।
त्यो तल भुइँमा छोड्छु झरे।
ल ल ल ल ल, बाँच्नुपर्छ बाँच्नुपर्छ, नकर नकर, हो आ गरेर लगाइदिनु, लगाइदिइहाल्नु, आ गरेको ल लु खाऊ, खाए खाए
ए कसले के
हो। अनि मुख थाहा पाइहाल्छ नि खाएको नखाएको खाएको
खाएको त्यसले खाएको, त्यसले खाएको छ हेर।
एटिएम झ्याप्पै हो नि त आमा। ल ठिक छ,
जीवनको उपार्जन नुन खाने मेलो, मेरो नुन खाने मेलो है।
ल ठिक छ। के गर्ने, गाउँमा बसेपछि यति गरेपछि यसो होइन पैसा खेलाउनु पाइन्छ। दाजुको धमाधम डाक्टरी काम हुँदैछ यहाँ, फेरि सुक्खा लाग्छ त्यो त।
त्यो दुधहरू सानो सानो खाने
दुध चाहिँ कतिको आउँछ यो माउको थाहा छ तपाईँलाई? दुध चाहिँ कतिको आउँछ यो माउको?
आउँछ भने धेरै भयो नि त, पाठा लहरा भन्नु त हो त।
ल
सुङसुकाङको मान्छेभन्दा धेरै भन्छ हो उसले।
ओ उनीहरूले अर्को पनि देख्छ के, अर्को चाहिँ त्यो दुध पगाल्ने पुरै बनिने, आमाकै लागि दुध बन्ने अनि बच्चाहरूले खाने
खासै।
त्यो दिएको छ होइन। त्यो चाहिँ अहिले बेलुका त्यो लेखिदिएको छ, त्यति खानु आज र भोलि बिहान, त्यसपछि आधाभन्दा थोरै खुवाएर अनि त्यसपछि यो ल्याक्टोजिन खुवाउनु जरुरी छैन अरे क्या, आफै हल्ली हल्ली आउँछ अरे।
के अन्त यो चाहिँ खुवाएको त पहिला? के अन्त यो खुवाएको त?
यही चाहिँ खुवाउने के पहिले भनेको के बच्चाको लागि चाहिँ, अनि यो खुवाउँदै गर्ने, यो धेरै धेरै पुग्यो भने 10-15 दिन 10 दिन जति मात्रै पुग्छ होला सबैले खुवाउँदा हुने कि।
ए पहिला चाहिँ
अनि त्यो अर्को दिएको छ, अनि 20 दिनमा एकचोटि जुकाको दबाई खुवाइदिनु अरे।
त्यो भुइँको झोल खुवाइदियो कि फोहोर हुन्छ।
भुइँको होस्, त्यो किन लोभ गर्नु झरेको। खाऊ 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 खाऊ, बाँच्नुपर्छ नि साथी हो। 7000 को त
ए
टोक्यो,
दाँत कम्ती चढ हुन्छ र
टोक्यो क्या?
टोक्छ नि।
15 पञ्च कति हुन्छ गोगो? 75 हुन्छ।
75
त्यो मजा मजा हुन्छ नि।
यो बिहाको झन्डा पकाएकै
त्यो पहिले काटी खाएको माउको बच्चा होइन गोगो यो? त्यो हामीले काटी खाएको माउको बच्चा होइन त?
हो, त्यतिखेरै बिहाको यो।
निन्दा नै आउँछ त कोको। यो त हो
खाँदैन पनि।
खाँदैन।
के पनि त यो।
यो माउ चाहिँ कस्तो छ बच्चा यत्रो गनगना चाहिँ उसले चुपचाप बस्छ त।
सुका नि खान्छ राम्रो।
रमिलाम पागल मान्छे त चपाकै छिन्छ त।
कसको
माथि रमिलाम पागल चपाकै छिन्छ मान्छे त।
हो?
मेरो पनि यस्तो भित्र बस्दा केही पनि गर्दैन, भुसो बच्चा सानो
यहाँको माउ भैँसीभन्दा ठुलो छ।
यस्तो हो भने चाहिँ ऊ हुन्छ के है, मजाले बच्चा नि हुर्काउनु पाउँछ।
अनि यो चाहिँ कोकुले परिश्रम गरेर कि आफै जन्मे, यो त रुसिया सेना भन्दा धेरै छ त। यस्तै सबै फैल्यो भने त हामी किन धेरै खेती गर्नु?
हो।
यो चाहिँ दैनिक अप टु डेट गरियो भने यस्तो पालेको कृषकले यसरी पालेर धेरै फाइदा हुन्छ।
कृषकले माथि पर्छ नि त होइन? तपाईँले किन यति तपाईँको एउटा मान्छे जान्ने मान्छे हो कि तपाईँले चाहिँ
ल लगभग सबैले भ्यायो अब चाहिँ।
लु है म पनि लागेको
ए हस् ल अब
छिट्टै भनिदिइहालेँ है।
हो नि, त्यसरी नै हो। तर अब के गर्नु, बाटो पऱ्यो पठायो।
गइहाल्ने भाइ। अनि यो दबाई तपाईँले यो बुक चाहिँ के भनेर दिएको रहेछ?
ल निस्किनु भयो अब। हजुर
यो तपाईँ के भनेर दिएको थियो? डेट अफ हेर्नु भएन, डेट एक्सपायर हेर्नु भएन?
किन एक्सपायर छ र?
यहाँ त म हेर्दाखेरि त अलिकति उसलाई कि यो तल्लो म अब इङ्ग्लिस जान्दिनँ होइन, बोल्न जाने पढ्न जाने पनि म बुझ्न सक्दिनँ होइन।
के खाएको गति त्यो त होइन हौ, दुध यो लोदो रहेछ यो। त्यसले चाहिँ भेटेन छ बिचरा